गते हो। अत्यन्त सान्दर्भिक यो विषय, संविधान संशोधनको विषय आज यो अन्तर्क्रियाको रूपमा आयोजकले जुन राखेको छ यो अत्यन्त महत्त्वपूर्ण छ। किनकि भने आज नेपाली पात्रोमा आज कानुन दिवस भनेर उल्लेख गरेको छ। आज नेपालको कानुन दिवस हो। 2009 सालमा प्रधान न्यायालय ऐन पहिलोचोटि ल्याइएको थियो। त्यो प्रधान न्यायालय ऐनले नेपालको न्याय प्रणालीलाई आधुनिकीकरणतिर गर्नको लागि एउटा ऐतिहासिक पहिलो पाइला थियो त्यो। त्यसैले त्यसलाई स्मरणको रूपमा कानुन दिवसको रूपमा आज वैशाख 26 गते हरेक वर्ष यसलाई स्मरण गर्ने, मनाउने, समीक्षा गर्ने गरिन्छ। वास्तवमा आजको दिन नेपालको कानुनको, कार्यान्वयनको, कानुनी राजको समीक्षा गर्ने दिन पनि हो। समीक्षाले निर्मम खालको हुन्छ, समीक्षामा लोलोपोतो हुँदैन। निर्मम कस्तो किसिमको हामीले अनुभव गऱ्यौँ विगतमा, अब के हो यो बारेमा समीक्षा गर्ने सन्दर्भमा गणतन्त्र र राष्ट्रियतालाई केन्द्रमा राखेर संविधान संशोधनको बारेमा जुन छलफल र बहस चलाएको छ यो वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ। 2015 सालको संविधान, खास गरी म त्यसलाई मात्रै एकैचोटि लिएँ किनभने त्यो फरक खालको संविधान थियो। 19 सालको पञ्चको संविधान, पञ्चायती संविधान, त्यसपछि आएर 47 सालको संविधान हुँदै हामी अहिले 72 सालको संविधानको समीक्षामा छौँ र त्यो संविधान पनि संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ छलफल गरिरहेका छौँ। यो संविधानको बारेमा समीक्षा गर्नुपर्दाखेरि, कानुनको बारेमा समीक्षा गर्नुपर्दाखेरि हामीले चाहिँ विगतदेखि नै धेरै कुराहरू हेर्नु त पर्छ, तर समय छोटो भएको हुनाले म अलिकति दृष्टान्त मात्र राख्छु, लामो समय लिन्न। अहिलेको संविधानले आफूलाई म अपूर्ण छु भन्छ। अहिलेको संविधान पूर्ण संविधान होइन। संविधान आफैमा के भनिएको छ भने यो संविधान समाजवाद उन्मुख हो भनिएको छ। समाजवादी संविधान भयो भने मात्रै यो पूर्ण संविधान हुन्छ, त्यसकारण यो अपूर्ण संविधान हो नि भनेर संविधानमा स्वयं लेखिएको छ। उसो भए समाजवाद उन्मुख भनेको शब्दमा मात्रै लेखिएको केही त्यहाँ आधारभूत कुराहरू लेखिएका छन् त्यो संविधानमा। वास्तवमा समाजवाद उन्मुखका केही कुराहरू नलेखिएको पनि होइन, जस्तो सामाजिक सुरक्षाको कुरा, मौलिक हकमा व्यापक रूपमा विस्तार गरेको कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य यी अधिकारलाई लेखिएको कुरा, समावेशिताको कुरा, समानुपातिकको कुरा, दलित, श्रमिक, महिला आदिलाई चाहिँ के भनेदेखि अधिकार दिने कुरा, यी समाजवादका आधारभूत कुराहरू थिए। त्यसपछि उसो भए लागू भयो त यो, के भयो त यो कार्यान्वयनमा कहाँसम्म पुग्यौँ त हामी समीक्षा गर्दाखेरि भन्दाखेरि हामी अहिले त्यसतर्फ आउँदाखेरि के भयो भनेपछि ब्याङ्क तथा वित्तीय क्षेत्रको विस्तार व्यापक रूपमा हुँदै गयो। यो बिचमा 10 वर्षको अभ्यासले हामीले निजी शिक्षालय र अस्पतालका व्यापक रूपमा चाहिने स्थापना गरिए, सार्वजनिक संस्थाहरू कमजोर अवस्थामा हुँदै गए, श्रम तथा पुँजीलाई के भयो भने प्राथमिकता दिन छोडियो, कृषिलाई प्राथमिकता दिन छोडियो, वैदेशिक सहायता ऋणमा निर्भरका विकासका कार्यक्रमहरू अगाडि सारियो, सार्वजनिक सेवाभन्दा निजी कुराहरूलाई प्रश्रय दिने गरियो, जसले गर्दाखेरि भ्रष्टाचार पनि व्यापक हुँदै गयो र भइदियो के यी सबै कारणले गर्दाखेरि हामी अप्ठ्यारो स्थितिमा पुग्यौँ। 10 वर्षको संविधानको अभ्यासले हामी समाजवाद उन्मुख होइन, उदारवादतिर गयौँ। उदारवाद भ्रष्टाचार हुँदै गर्दाखेरि हामी दलालवादमा गयौँ र अहिलेको नेपालको राजनीति हामीले बोल्दै गर्दा दलालहरूले सञ्चालन गरेको शासकीय स्वरूप भयो। दलालहरूले, दलाल पनि राष्ट्रिय पुँजीपति होइन कि विदेश दलालहरू, जसले नेपालको राजनीतिक सबै क्षेत्र, यसको संसदलाई दलालहरूको कब्जामा बनाइयो, सरकार दलालले नचाउने कठपुतली जस्तो भयो, न्यायालय दलालहरूकै कब्जामा पुग्नु भयो। यो तपाईँको संवैधानिक निकायहरू तपाईँको सबै चाहिँ के भने राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए। विश्वविद्यालयहरू हेर्नुहोस् भन्न पनि लाज लाग्दो, ती पनि भातृ सङ्गठनका झोलेहरूका चाहिँ अखाडाहरू बन्न पुगे। आज हामी कस्तो अप्ठ्यारो स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार व्यापक गइदियो। हेर्नुहोस्, गर्नुपर्ने कुरो के हो थाहा छैन। संसदले एमसिसीलाई पास गर्नुपर्ने थिएन, संविधानमा लेखेकै थिएन, तर उसले जसले दाता छ त्यसले के भन्छ भने तिमी पास गर्दैनौ भने मलाई विश्वास छैन, पास गर भनेर प्रेसर गरेर पास गर्नु।
अपर कर्णाली 4000 मेगावाटको विद्युत उत्पादन हुने अपर कर्णाली प्रोजेक्टलाई संसदले पास गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था संविधानमा लेखिदियो, प्राकृतिक स्रोतको बाँडफाँड हो भन्ने। तर त्यसलाई संसदले पास गरेन। अदालतमा मुद्दा गयो, अदालतले विद्युत भनेको धान जस्तो हो नि, धान पनि कहीँ प्राकृतिक स्रोत हुन्छ, मकै पनि। अब पानीमा उत्पादन भएको बिजुली त कहाँ प्राकृतिक स्रोत हुन्छ भनेर यस्तो व्याख्या गरेर त्यसलाई त्यसै गर्यो। त्यसै भनिएको छैन, सबै क्षेत्र दलालले चलाएको, त्यसै भनिएको होइन। हामी त्यस्तो अप्ठ्यारोमा पुग्यौँ। प्राकृतिक स्रोतहरू जम्मै छैन के भनेदेखि नेपालीहरूले चलाउन नसक्ने स्थितिमा बन्यो। त्यसैले गर्दाखेरि यो व्यापक भ्रष्टाचार संस्थागत भयो। त्यसको उपज के भयो भने 24 गते जन्मियो, 23 गते जन्मियो, 24 गते जन्मियो। 23 र 24 गतेले यो देशका दलका नेताहरूलाई कहाँ पुर्यायो भनेपछि मूर्छित अवस्थामा पुर्यायो। अहिले मूर्छित छन् नि दलका नेता, अहिले मूर्छा अवस्थामा छन्, अहिले होस छैन, डिप्रेसन छ कसलाई, कति भगौडाको स्थितिमा छन्, कतिपय चाहिँ के भनेदेखि अब सङ्क्रमण रोगले च्यापेको भन्ने छ। 24 र 23 को परिणाम मात्रै होइन, त्यो त विगतदेखिको लामो कालो करतुतका परिणाम हो। आज बोल्दैन, आज मूर्छित छन्। सुकुम्बासीलाई यस्तो स्थितिमा पुर्याइयो, तर बोल्दैनन् तिनीहरू। सुकुम्बासीको त्यो स्थिति देख्दाखेरि बोल्दैनन् नि। अध्यादेशबाट राज्य सरकारको प्रभावमा पर्यो, प्रधान न्यायाधीशको नियुक्ति एकजना मान्छेले गर्ने स्थिति बन्यो। तर यो आज मात्रै होइन नि, हिजो पनि हो नि। हिजोका दिनमा पनि अहिलेको दिनमा पनि यो संविधानको संरचना न्यायालयको न्यायाधीशको नियुक्तिमा कस्तो छ भने प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले गर्छ। त्यो संवैधानिक परिषद भनेको के हो? त्यसलाई 6 जना राखिएको छ, संवैधानिक व्यवस्था भन्ने छ। 6 जनामा कसको प्रभुत्व हुन्छ? एउटा राजनीतिक दलको प्रभुत्व हुन्छ। कसरी हुन्छ? नम्बर एक एउटा अध्यक्ष हुन्छ प्रधानमन्त्री, त्यो एउटा राजनीतिक दलको नेता हो। दोस्रो व्यक्ति हुन्छ सभामुख, त्यो पनि राजनीतिक दलकै मान्छे हुन्छ। तेस्रो व्यक्ति हुन्छ उपसभामुख, त्यो पनि त्यही राजनीतिक दलले बनाएर ल्याएको त्यही दलकै मान्छे हुन्छ। 3 जना मान्छे। अब चौथो अध्यादेशले संशोधन गरेर कानुन मन्त्रीलाई छिरायो, चौथो त्यही एउटै राजनीतिक दलको मान्छे हुने भए। 4 जनाले निर्णय गरेपछि पास हुने भयो, अनि प्रधान न्यायाधीशको नियुक्ति भयो। संसारमा आफ्नो आफ्नो तरिका छन् प्रधान न्यायाधीश नियुक्ति गर्ने। बेलायतमा मेरिट बेसमा ल्याइन्छ। मेरिट बेस भनेको त्यसका प्रक्रिया हुन्छ, त्यसको पढाइ कस्तो थियो, त्यसको अनुभव कस्तो थियो, त्यसको क्षमता कस्तो छ, निष्पक्षता कस्तो छ, त्यो त मूल्याङ्कन हुन्छ नि। त्यो हुँदैन हामी कहाँ मेरिट बेस। भारतमा ज्येष्ठतालाई आधार मानिन्छ। ज्येष्ठता भन्ने बित्तिकै त देखाउँछ नि त्यो रेकर्डले। हामी कहाँ त ज्येष्ठता पनि होइन, मेरिट बेस पनि होइन, मनोगत हो। कसको मनोगत? झोलेको मनोगत। झोले कसको? पार्टीको। पार्टीको एकजना मान्छेले जो मान्छे प्रधान न्यायाधीश हुन्छ त्यही मान्छे गराउँछ। त्यो प्रधान न्यायाधीशले, त्यो पार्टीले सरकारमा जे जे निर्णय गर्यो त्यसलाई समर्थन गरेन भने के हुन्छ? त्यसको जागिर महाभियोग लाग्छ, उसको दलको बहुमत छ। अनि ख गराएर, लिखितम गराएर, भोलि तैँले मैले गरेका निर्णय दायाँ बायाँ गर्लास् नि भनेर तमसुक गराएर गराएको भन्ने कुरा हामी शङ्का नगर्ने। कसरी प्रधान न्यायाधीशको नियुक्ति भयो भन्ने कुरा मापदण्ड के हो? यो कुनै व्यक्तिको दोषमा लाउँदै छैन, यो त संवैधानिक संरचनै हो त, हामीले बनाएको संविधानमा बनाएको छ त। अब न्याय परिषद हेर्नुहोस्, सबै न्यायाधीशको नियुक्ति न्याय परिषदले 5 जना हुन्छन्। त्यसमा पनि प्रधान न्यायाधीश जो एउटा राजनीतिक दलले बनाएको थियो त्यो प्रमुख हुन्छ, एउटा कानुन मन्त्री त्यही दलको नेता, अर्को एउटा वकिल हुन्छ प्रधानमन्त्रीले चुनेर प्रधानमन्त्रीले आफ्नो खेताला पठाएको, त्यो 3 जना भए, अरू 2 जना पनि केही न केहीका। अब कस्ता न्यायाधीशहरूको नियुक्ति हुन्छ? अनि अदालत न्यायालयको निष्पक्षता माग गर्नु के हो? माग गर्न सकिन्छ? आशा गर्न सकिन्छ? कस्तो न्यायालय हामी बनाउँदैछौँ? यो व्यक्तिको कुरा होइन, मैले सैद्धान्तिक कुरा गर्दैछु। नेपालको संविधानले गरेको व्यवस्था हो यो। अब रह्यो संसद, कुनै विधेयक पास भए विगतमा सुत्ने ठाउँ बन्यो त्यो संसद।
त्यसले अपर कर्णालीको बारेमा त्यसले पारित गर्दैन, हत्तपत्त एमसिसीलाई पारित गर्छ। त्यसले के गर्छ? त्यसले सरकार बनाउने र ढाल्ने भन्दा अरू के काम गर्यो? त्यसले केही पनि काम गरेन। अब रह्यो सरकार कठपुतली, दलालहरूले नचाहेका छन्, ठुल्ठुला ठेकेदारले नचाहेका छन्। राजनीतिक दल लोकतान्त्रिक छैन, दलभित्र गुट छन्, गुट उपगुटहरूमा आधारित छन्। सबै दलहरूमा के छ भने मठाधीश छ, एउटा मठाधीश, उसले जे भन्यो त्यही हुन्छ। संविधानमा दल भनेको के हो भनेर लेखेको छ, विचारहरूको एकत्व हो दल भन्छ। संविधानले लेखेको कुरा हो यो। विचार मिल्नेहरूले दल बनाउँछन् भन्छ, विचार मिल्नेहरूले भन्यो। एउटाले भन्छ हाम्रो त मार्क्सवादी विचार हो भन्छ, हाम्रो लोकतान्त्रिक समाजवादी विचार हो भन्छ। कहाँ गए तिनका विचार? दुईटै गठबन्धन बने होइनन्? यो रोगो मिलाएछ सरकार बनाएर ढालेछ, ऊ रोगो मिलाएछ सरकार बनाएर ढालेछ। संविधानलाई धोती लगाइदिएनन् यिनीहरूले, के गरे? अनि आफ्नै परिणति र कुकर्मले आज मूर्छित भएका छन् र आज डिप्रेसनमा परेका छन् र आज रोगको सङ्क्रमणको शिकार भएका छन्। भौतिक रूपमा पनि अब तुरुन्तै त्याग्नुपर्ने हुन्छ शरीर, स्थिति त्यो देखिरहेछ। त्यसकै स्वरूप हो आज त्यसकै प्रतिफल हामीले भोग्दैछौँ। अब आइदियो कस्तो फेरि? अब त्यो बेला बाद जे भन्यो, विचार जे भन्यो, अब विचार सिचार होइन, संविधानमा विचारको दल होइन, अब संविधानमा त प्रवृत्तिको दल हुन्छ भनेर संशोधन हुँदैछ। अब हेर्नु होला, प्रवृत्तिको दल, प्रवृत्ति मिल्नेहरूको दल हुनुपर्छ, त्यो ठिक छ भने। किनभने अब कानुन बनाउन सजिलो छ नि, संसदले बनाउनु पर्दैन। संसद त प्रधानमन्त्रीको वा त्यो दलको नेताको झोला बोक्ने झोलेहरू हुन्। अहिले प्रधानमन्त्रीको पिए जस्ता भएको छन् अधिकांश संसदहरू, पिए हुन् कि सांसद हुन् तिनीहरू? के छ संसदको हैसियत? जे हुन्छ एकजनाले गरेर हुने भयो। किन हुने भयो भने कानुन बनाउन भनेको त संसदले हो, अब संसदले बनाइरहनु पर्दैन। अहिले यतिखेर के बन्यो भने प्रधान न्यायाधीश हुनको लागि यति पढ्नुपर्छ, यति अनुभव गर्नुपर्छ कानुन। अब अर्को अध्यादेश हुन्छ, किन योभन्दा पहिला एउटा अध्यादेश बनेका थियो, संवैधानिक निकायका अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दा जम्मा एकजनाले गर्न हुने किसिमको कानुन बनाएर एकजनालाई मात्र संविधान निकायका प्रमुखहरूको र अन्य सदस्यहरूको नियुक्ति गरियो नि, मुद्दा पर्यो। मुद्दा पर्दाखेरि पनि त्यसकै कुरा लागू भयो, हेर्नुहोस्, त्यो बदर भएन। अब अर्को, यदि अब अर्को सरकार आउँछ, यो सरकार पनि सधैँ बसिरहन्छ। हिजो दुईटा गठबन्धनको एउटै सरकार बनेको थियो, याद छ नि तपाईँहरूलाई, बहुमतको थियो नि त्यो। तर त्यसले 84 देख्छु भनेर खुब फुर्ती, 84 देख्न पाएन, किनभने प्रवृत्तिको लडाइँ भयो। त्यो पनि एकमत थियो, त्यो पनि एउटै पार्टी थियो, आज पनि एउटै पार्टी छ। त्यो पार्टीको एकीकरण र यो पार्टीको एकीकरणमा केही भिन्नता छ? ल भन्नुहोस्, यहाँ पनि दुईटा प्रवृत्ति भर्खर चुनावका केही दिन अगाडि मिलेका होइनन्, ती सधैँ स्थायी हुन्छन् त्यो भन्न सकिन्छ? यदि फुट्यो भने अर्को सरकार हुन्छ, अर्को सरकार भयो भने अर्को अध्यादेश बनाउँछ र भन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई बिएलसिएल पढिरहनु पर्दैन, राजनीतिक दलको कार्यकर्ता भए पुग्छ भनेर लेखेर अध्यादेश ल्यायो भने तपाईँ हामी सबै छिर्ने भयो त, राम्रै भयो त, लोकतन्त्रमा जो पनि छिर्न पाइयो त, प्रधान न्यायाधीश हुन पाइयो। प्रधानमन्त्रीको लागि राजनीतिक अनुभव नचाहिने, प्रधानमन्त्री हुनलाई शैक्षिक योग्यता तोक्नु नपर्ने, अनि प्रधान न्यायाधीशलाई चाहिँ शैक्षिक योग्यता तोक्ने, अनुभव चाहिने, यो कहाँ? त्यसले गर्दाखेरि अहिलेको जुन यो स्थिति हो, अप्ठ्यारो स्थिति छ, कोही बोल्न सकेका छैन, सबको मुखमा पानी जमेको छ, मूर्छित अवस्थामा छन्, जे गरे पनि भएको छ। त्यसकारण यो अवस्थामा पार लाउनको लागि अब अर्को कुरा आयो, यो विगतमा भइदियो किन, किन कार्यान्वयन भएन? उसो भए कार्यान्वयन गर्नलाई पात्र गतिलो भएन, पात्र गतिलो भएन के भयो? अब मलाई 1 मिनट रहेछ, मैले 15 मिनट मैले हेरिरहेको छु घडी यहाँ छ, म 1 मिनट सिद्धि। पात्र प्रमुख कि पद्धति प्रमुख? वास्तवमा हामीले पढेको जानेको त पद्धति प्रमुख हो नि। पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ, सही पात्रलाई वातावरण भन्छ। पद्धति ठिक भएन भने गलत पात्रले प्रवृत्ति अरे प्रश्रय पाउँछ। आज हामी कहाँ त्यो भयो, गलत पात्रहरू बने र त 23 र 24 गते, 23 गते मुर्दाबाद भनेर कुनै पार्टीको नाममा लगाइएन नि, फलानु व्यक्ति मुर्दाबाद, फलानु मुर्दाबाद, तिनटालाई एक च्यान बनाइयोस् भनेका होइनन्। त्यो किन पात्रलाई किन अगाडि? अहिले पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि, पात्र प्रमुख, तर पात्र पनि प्रमुख हुनुपर्छ।
पात्र र पद्धतिको अन्तर सम्बन्ध हुनुपर्ने हो। तर हामी कहाँ पात्र प्रमुख हुँदै गयो, विचार खत्तम हुँदै गयो, शून्य हुँदै गयो, पोलेर खायो विचार। पार्टीमा पनि विचारको कार्यान्वयन भएन। हामी कम्युनिस्टहरू बनाउनेहरू बडा एकदमै पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के न होला, जनवादी केन्द्रीयता भनेको छ, जनवादको परिचय भनेको छ, अनि अन्तिममा कार्यान्वयन हुने होला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। रियालिटी हो यो, हकिकत जसले ठुल्ठुला कुरा गरे पनि भए त्यही हो त, परिणामले देखाएन नि। जनवादी कम्युनिस्ट पार्टी भनेको कस्तो, लेनिनवादी कुरा गरेर सुनाउने, लेनिनवादी सङ्गठन चाहिन्छ भनेर सुनाउने, जनवादी केन्द्रीयताको कुरा सुनाउने, लोकतान्त्रिक समाजवाद भनेर सुनाउने राजनीतिक दलहरू तिनका नेताहरू कहाँ पुग्या? अब शून्यबाट उठ्नुपर्ने आयो, दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। यो बेला अब म अन्तिममा अब हामीले के भनेदेखि हामीले निराश हुनुपर्ने कुरा छैन। यति बेला हामी निराश हुनु हुँदैन, अझै उठ्नुपर्छ, लाग्नुपर्छ। 90 नायकका नेता यहीँ हुनुहुन्छ, म आदर गर्छु। बिचमा के के गर्नुभयो परिणाम त उहाँले पनि दिन सक्नुभयो। उहाँका शिक्षक उहाँले उत्पादन गरेका पनि कोही सफल भएनन्, उहाँ पनि सफल होइन। हेर्नुहोस्, हो निरन्तरता छ, उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा गर्दै ल्याउनु भएको छ, आफ्नो कुरा छोड्नु भएको छैन। नछोडेर के गर्नु? गायत्री हो त्यो, कार्यान्वयन गर्नु परेन, कार्यान्वयनमा जानु परेन। म त उहाँहरू जस्ता नेतृत्वलाई भन्छु, अब कम्युनिस्ट पार्टी अब कसैको महामन्त्री कसैको अध्यक्ष छोड्नुहोस् तपाईँहरू। तपाईँहरू त नेपालका समाजवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा प्राधिकार बनेर बस्नुहोस् तपाईँहरू। युवाहरूले गर्छन्। अब तपाईँ कहाँ बुढाहरू त्यो बेकार भएर एउटा पार्टीको भित्र बसिरहनुहुन्छ तपाईँहरू। छोड्नुहोस्, तपाईँहरू सबैले छोड्नुहोस्। नारायण बिजुक्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, किरणजी हुनुहुन्छ, प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नुहोस्। अब पनि चेतना आएन भने कहिले तपाईँको चेताउँछन्? त्यसकारण अब संविधान संशोधनको बारेमा, शासकीय स्वरूपको बारेमा प्रश्न उठेका छ, समाजवादलाई बलियो बनाउने कुरा उठेको छ, श्रमिकहरूलाई अधिकार दिने कुरा उठेको छ, विश्वविद्यालय लगायतका राष्ट्रका तिनी महत्त्वपूर्ण कुराहरूलाई चाहिने सशक्तिकरण गराउने उठेको छ, प्राकृतिक स्रोतलाई चाहिने गर्ने उठेको छ र मुख्य रूपमा समाजवादलाई कार्यान्वयन गर्ने सवालका विषयहरूमा संशोधनमा जानुपर्छ। खतरा गणतन्त्रमा छ, खतरा त राष्ट्रियतामा छ र जनता बलियो भयो भने गणतन्त्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भ्रष्टाचार बढ्दै गयो भने जनता कमजोर हुँदै जान्छ, कमजोर भएकोमा गणतन्त्र पनि बलियो हुँदैन। यी हेरिरहेछन् गणतन्त्रका दुश्मनहरू, स्वाधीनताका चाहिने के भन्दै पक्षधर, त्यो अराष्ट्रिय तत्त्वहरू। त्यसकारण यी सबै कुरालाई समाधान गर्नको लागि गम्भीर भएर जाउँ। बिग्रिया छैन, केही पनि बिग्रिया छैन, हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन, एक ढिक्का हामीहरू हुनुपर्छ। म यही भन्छु, धन्यवाद।